2067 साल असोज 6 गते घरबाट गयो। अनि त्यसपछि 10 महिना असोज 6 गते गयो, तर त्यो मिति भने मैले राख्न सक्दिनँ। उहाँ गाडी स्ट्यान्ड पऱ्यो जेठ 26 गते गएका 10 महिनामा।
पानी खानुहोस्।
अनि 10 महिनामा गाडी स्ट्यान्ड पऱ्यो। अनि खबर पाइयो गाडी स्ट्यान्ड पऱ्यो भन्ने कुरो चाहिँ नि नौबिसीका छोरैका साथीहरूले बताए।
अनि हजुरले भन्नु नआत्तिकन एकदम नरोइकन भन्नुहोस्, रोयो भने त झन् कुरा भएन नि त। हजुरको कुरा के हो सबै भन्नुपर्छ।
अनि उहाँले बताएपछि मैले के भने भने ल अब त्यो कहाँ के भएको हो अनि निकाल्नु पऱ्यो भन्ने कुरो भयो। मैले सुनेअनुसार चाहिँ नि छोराले के भन्यो भने म अगाडिबाट गाडी चलाएको थिएँ आमा, पछाडिबाट हान्यो, अनि मैले अगाडिकालाई हानेँ, अनि त्यसपछि दुईजना मान्छे मृत्यु भयो, दुईजना मान्छे मृत्यु भयो भनेर चाहिँ छोराले भन्यो। अनि त्यसो हुँदाखेरि अनि त्यसमा चौकीमा लगेर थुनिया रहेछ। अनि चौकीमा लगेर थुनेपछि जाँदाखेरि चाहिँ यहाँको इनोभेटिभ मेन पावर कुपनटोलीको चाहिँ विकास गुरुङले पठाएको हो। मैले उसलाई भने छोराले यस्तो यस्तो भएछ अनि के गर्ने भनेर विकास गुरुङलाई भन्दा हुन्छ म निकालिदिन्छु भन्ने कुरा चाहिँ नि उसले गर्यो। गरेपछि चौकीबाट निकाल्ने काम लगायो। चौकीबाट निकाल्ने काम लगाइसकेपछि अनि 7 दिनमा निकाल्यो। 7 दिनमा निकालेपछि के भन्यो भने मैले छोरालाई सोधेँ, बाबु चाहिँ तैँले साइन गरेर निस्किसी अथवा त्यत्तिकै निस्किस् भनेर चाहिँ मैले छोरालाई भनेँ। अनि छोराले के भन्यो भने आमा मैले साइन गरेर निस्केँ, तर तैँले पढ्न त पढेको थिइस्, बाबु चाहिँ नि तँ कागज हेरिस् कि हेरिनस् भनेर मैले भन्दा उसले के भन्यो भने आमा मैले इङ्ग्लिस भए बुझ्थेँ, अरबी बुझ्न सकिनँ र मैले साइन गरेँ भनेर भन्यो। अनि त्यसपछि मैले के भनेँ भने ल अब त्यस भए अब साइन गरी भ्याइस्, जे हुने भयो चाहिँ तँ नआत्तिए, अब गर्न परेको काम चाहिँ नि मैले यहाँबाट गर्छु, त नआत्तिए भनेर मैले छोरालाई भनेँ। अनि हुन्छ भनेर बस्यो। अनि 3 महिना रेस्ट गर्न दिया रहेछ त्यो साहुले। 3 महिना रेस्ट गरेपछि फेरि 10 महिना गाडी चलाउनु दियो। 10 महिना गाडी चलाउनु दिएपछि फेरि चाहिँ थानेश्वर चाहिँ नि अनि पुलिस आएर पक्रेर लगेछन्। लगेपछि कुन जेलमा राख्यो है मलाई आउँदैन। अनि त्यो जेलमा छँदाखेरि उसले फोन गर्न पाउँथ्यो, फोन गर्थ्यो, नआत्तिनुहोस् मम्मी म 2-3 महिना निक्लिन्छु, 2-3 महिना निक्लिन्छु भनिरहन्थ्यो। अनि यसो सोचेँ अब यो निक्लन्न, केही न केही गर्नै पर्छ मैले भन्ने सोचेँ। अनि फेरि काठमाडौँ आएँ, तर मैले यति ठाउँ दिएँ भन्ने कुरो मैले अड्कल राख्न सक्दिनँ र त्यो दिएका निवेदनहरूको उत्तर जवाब पनि कुनै पाइएन। र एउटा निवेदन निरञ्जन ग्यावलीले के भन्नुभयो रहेछ भने कृष्णमाया भट्टराई आएर होइन माइजू तपाईँले त्यहाँबाट दिनुहोस्, त्यहाँबाट नदिइकन हामीले निकाल्न सकिन्न, उहाँहरूले निकाल्न सक्नुहुन्छ भन्ने कुरो अनि निरञ्जन ग्यावलीले राख्नु भएको रहेछ। अनि त्यसपछि अनि छोरी आएर यहाँबाट निवेदन दिएपछि बल्ल चाहिँ नि काम सुरु भयो है, काम सुरु भयो। अनि पछि चाहिँ फेरि के भयो भन्दा उहाँ अब साउदीको जेलमा त छ, कुन जेलमा छ भन्ने कुरो पत्ता लगाउनु पनि गाह्रो भयो। अनि रेवती पौडेलले भन्नुभयो, मैले खोज्नेसम्म खोजेँ आमा, मैले पत्ता लगाउन सकिनँ, अब एउटा उपाय गर्न पर्यो भने। अनि कुन जेल हो भन्दाखेरि मैले जेल छोराले के भनेको थियो भने, आमा यो जेलको नाम टिप्न पठाउनुहोस् त भनेको थियो कि मलाई। अनि जेलको नाम मैले घरमा टिप्न पठाएँ। अनि त्यसपछि जेलको नाम टिपेपछि यो जेल हो सर भनेर मैले पत्ता उहाँलाई दिएँ। अनि दिएपछि चाहिँ के भन्यो भने यो जेलमा त छैन भन्ने कुरो चाहिँ भएछ। अनि उहाँ सरले के भन्नुभयो भने, आमा तपाईँले थानेश्वरको कागजपत्र र थानेश्वरको फोटो तुरुन्तै यहाँ मलाई पठाइदिनुहोस्, म जेलमुनि छु भनेपछि मैले फेरि त्यो फोटो र कागजपत्र फ्यास गरेर उहाँ पठाइदिएँ। पठाइदिएपछि अनि ल यो कागजपत्रको र यो फोटाको मान्छे यहाँ छ कि छैन भनेर उसले रेवती सरले भन्नुभएछ। त्यहाँबाट छ भन्ने कुरो चाहिँ नि गरेछ त्यो जेलको मान्छेले। अनि छ भनिसकेपछि फेरि त्यस भए मलाई भेट्न दिनुहोस् नि त भनेर उहाँहरूले भन्दा भेट्न त पाउनुहुन्न, तपाईँले चाहिने मन्त्रालय सिफारिस लिएर आउनुहोस् भनेपछि फेरि मन्त्रालय सिफारिस लिन जाँदा 10 दिनपछि आइज भन्दा बित्तिकै कहाँ पाइन्छ भनेर भनिदिएछ। अनि 10 दिनपछि गएर 11 दिनका दिन सिफारिस लिएर आउनुभएछ। अनि आएर उहाँले नगर्नु भएको होइन, माफी पनि माग्नु भएको रहेछ। अनि यहाँ संस्थाको सरले र रेवती सरले माफ पनि माग्नु भएको रहेछ, तर दिएन भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसपछि फसेलाको कागज फसेला गराउनु त त्यस भए भनेर फसेलामा जानुभएछ, फसेला भएछ। अनि फसेला भएपछि कागज चाहिँ नि उहाँले नै पठाइदिनु भयो र मैले त्यो कागजहरू यहाँ पठाएर जे जे गर्ने हो गरिदिनुहोस् भनेर मैले भनेँ। र आजसम्म काम यहाँसम्म ल्याइदिनु भएको यहाँहरूले नै हो, यो पिएनसी संस्थाले नै हो। अनि त्यसो हुँदाखेरि अब गएको अहिले 7 वर्ष भयो र हजुरहरूले नै फर्काइदिनुहुन्छ भन्ने आश छ।